सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोको साथमा स्वागत गर्न चाहन्छु। यति बेला फेरि पनि हामी ज्येष्ठ नागरिक पार्क निर्माणाधीन स्थलमा आइपुगेका छौँ र यति बेला श्रमदान चलिरहेको छ। श्रमदान चलिरहेको दृश्य देखाउनका लागि, यहाँको अपडेट दिनका लागि भनेर यहाँ प्रत्यक्ष रूपमा आइपुगेको छौँ र यहाँ देख्न सक्नुहुन्छ श्रमदाताको टोलीहरू बाटो निर्माणमा लागिरहनु भएको छ। यो मुख्य बाटो देखिरहनु भएको छ। हामी हिँडिरहेको बाटो चाहिँ अहिले यो मुख्य बाटो भनिएको छ यो पार्कको र यो पार्क बनाउनका लागि श्रमदाताहरू लागि परिरहनु भएको दृश्य यति बेला तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। उतापट्टि संरचनाहरू बनाउने कामहरू भइरहेका छन् भने यतापट्टि पनि यो बाटो निर्माणको काम, बाटो मिलाउने कामहरू भइरहेछन्। ल, यसरी तलबाट माटोहरू ल्याएर चाहिँ यता यो बाटोमा मिलाउने काम त्यो बेला भइरहेको छ। हामी त्यस स्थलतर्फ पनि जाँदैछौँ दर्शक महानुभावहरू, जहाँ माटो खन्ने काम यति बेला भइरहेको छ, माटो मिलाउने कामहरू भइरहेका छन्। ल, हाम्रो समाला दिदी पनि यहाँ डोको बोकेर
हजुर भाइ, ए श्रमदान गर्नुपर्छ।
ए श्रमदान,
यहाँ बुढापाकापछि बस्छ, हामी बस्नुपर्छ।
हामी पनि अब हाम्रो पनि बुढेसकाल आयो त। ल अब ल यसरी
हो नि भाइ, भइसक्यो।
यता पौडी खेल्दै हुनुहुन्छ, यहाँ पौडी, यहाँ पौडी
पौडी होइन, म बाटो बनाएर निस्केको हो। म पौडी खेले होइन, बाटो बनाएर चाहिँ निस्केको हो।
बाटो बनाएर निस्केको, मैले जिस्केको मात्र है।
होइन, ठिकै ठिकै छ, निस्किन पाइहालिन्छ नि।
यसरी यहाँ
मनोरञ्जन पार्कमा नजिस्केर कहाँ जिस्किनु होइन, त्यो पनि ज्येष्ठ नागरिक पार्कमा।
नजिस्केर कहाँ जिस्किनु होइन। ल, ज्येष्ठ नागरिक पार्कमा ल यतापट्टि सानो नानीहरू
अनि यहाँ भनेको अब मनोरञ्जन भनेपछि के व्याख्या गर्नै परेन।
व्याख्या गर्नै परेन, शब्दले नै व्याख्या गरिदिइसकेको छ है। कस्तो भइरहेछ दिदी कामहरू?
एकदम राम्रो छ, एकदम राम्रो छ, कामहरू रङरङ भइरहे आउँदैछ होइन।
हजुर
ड्याङ्ग ड्याङ अब सबैजनाले बोक्दै हुनुहुन्छ होइन। आज चाहिँ अलिकति अब अघि पानी परेर आउन पाउनु भएन होला होइन, गाडी पनि अब कता कता। आज खासै अस्ति हामीले काम रोकेको थियौँ धेरै पानी परेर, मान्छेहरूले ऊ भएर अनि काम रोकेको हुनाले चाहिँ आज हामीले चाहिँ काम खोलेको छ।
हजुर,
हिजो पनि भयो श्रमदान, तर मेसाबले यहीँ अडाउनु भएको थियो र मेसाबको स्ट्याटस अनुसार दुई ठाउँ भयो होइन, दुई ठाउँ नै गरेको।
हिजो चाहिँ दुई ठाउँ भयो कि के हो भन्ने जानकारी पायौँ हामीले। अँ
त्यो कस्तो भयो भने यहाँ धेरै मान्छे नचाहिने होइन, अब साबुन फ्याक्ट्रीमा चाहिँ त्यहाँ धेरै मान्छे चाहिने भएर अनि प्रेम भाइसँग सल्लाह भएको थियो हाम्रो।
अँ
अनि त्यता आउने सबै त्यता आइहाल्नुहुन्छ, यता आउने चाहिँ हामीलाई यहाँ चाहिँ थोरै मान्छे मात्रै चाहिएको छ, ठिकै छ, अब जता चाहिँ जे जे जुर्छ त्यही गरौँला भने
हजुर, त्यही नै गर्नुपर्छ। जो श्रमदान गर्न चाहिँ नछुटोस् भन्ने थियो।
नछुटोस् भन्ने मात्रै हो हाम्रो होइन।
हजुर,
राम्रो भयो हिजो पनि, तर पानी एकदम ठुलो पऱ्यो नि त हिजो पनि होइन।
हिजो मेयर साहब हुनुहुन्न थियो नि, हिजो मेयर साहब हुनुहुन्न थियो।
हजुर, मेसाब सब सधैँभरि त अनि मेसाब नै हुनुपर्छ झन् होइन।
सोमबारको दिन मेयर साहब नहुँदाखेरि कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ?
रमाइलो छ, उहाँले सिकाउनु भएको बाटो हो होइन, हामीले त्यो बाटो हिँड्नै पर्छ, अनि त्यही भएर सहजै छ होइन।
हजुर,
उहाँ कुनै ठाउँमा अब हुनुहुन्छ भने अब यहाँ मात्रै मेसाब नभएको होइन होइन, अब यहाँ त मेसाब हुनुहुन्छ, अरू ठाउँमा त मेसाब हुनुहुन्न नि त।
अँ हो हो
अब दमकतिर छैन, काठमाडौँतिर छैन होइन, यहाँ त अब मेसाबले निकाल्नु भएको भिजन त देशैभरि छ नि त।
छ।
खासै त्यस्तो लाग्दैन, उहाँ हुनुहुन्छ हाम्रो साथमै भन्ने हुन्छ क्या।
यति बेला उहाँ काठमाडौँमा हुनुहुन्छ, प्रधानमन्त्री बन्ने होडमा हुनुहुन्थ्यो, अहिले गृहमन्त्रीको होडमा हुनुहुन्छ उहाँ। के भन्न चाहनुहुन्छ अहिले?
खोइ अब यो सम्बन्धी त भइसकेपछि नै होस् बोलौँ ल।
भइसकेपछि मात्र भनौँ है।
भइसके पछि मात्रै बोलौँ न, जे हुनु छ अहिले नै बोलिहाल्नु उचित लागेन मलाई होइन।
जस उहाँको कदमबारे के भन्न चाहनुहुन्छ भने?
होइन, उहाँ भनेको देशभक्त मान्छे हो होइन, मलाई देऊ कि देऊ भन्नलाई त अब जेन्जीहरूले भाइहरूले नै बोलाएर जानुभएको हो नि त।
हजुर,
त्यही भएर उहाँलाई नै उहाँले सबै कुरा बताइराख्नु भएको छ, त्यो हामीले बताइराख्नु जरुरी छैन होइन, सबैले बुझेकै हो नि त।
जस अब आउँदाखेरि गृहमन्त्री भएर आउनुभयो भने कस्तो होला?
उहाँको लागि त जुनै पद पनि सुहाउँछ, जुनै पद पनि सुहाउँछ उहाँ।
जुनै पद पनि पाउँछ है।
झोले भन्दा पनि सुहाएकै थियो कुनै दिन, अब ढोकाबाट भित्र छिर्न नदिँदा पनि सुहाएकै थियो, बालुवा त्यो सरदुर खोला काण्डमा पनि सुहाएकै थियो होइन।
हजुर, सुहाएकै थियो।
त्यस्तो त्यस्तो त भोगेर आउनु भने यहाँ त
यहाँ झन् गृह मन्त्रालय होइन?
ठिक जता पनि सुहाउँछ मलाई।
हस् दिदी, ल यति बेला श्रमदान चाहिँ व्यापक रूपमा भइरहेको छ।
हुन्छ
युवा पुस्ताहरूलाई पनि आज देखिरहेका छौँ, यसरी डोको बोकेर श्रमदान गरिरहनु भएको छ।
जेनजी भाइहरू हो क्या, उहाँहरूलाई सोध्नु न कस्तो लागिरहेछ।
म अहिले सोध्छु उहाँहरूलाई पनि। यति बेला श्रमदान चाहिँ बृहत रूपमा भइरहेको छ, हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। के छ तपाईँ काठमाडौँमा हुनुपर्ने मान्छे यहाँ बसेर हुन्छ? दर्शकहरू यति बेला बृहत रूपमा यहाँ चाहिँ यो माटोहरू यहाँबाट अन्यत्र सारेर माथि बाटो बन्ने ठाउँमा लगेर मिलाउने काम भइरहेको छ। यसरी बृहत रूपमा श्रमदान भइरहेको दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा यति बेला देखाइरहेका छौँ। आज युवा पुस्ताहरू पनि एकदमै आउनु भएको छ जोस जागरको साथमा। जेनजी पुस्ता भनौँ, जेनजी पुस्ताहरू पनि यहाँ आएर काम गरिरहनु भएको छ। खाली खुट्टा यसरी काम गरिरहनु भएको छ। बेल्चा हान्दै हुनुहुन्छ युवा पुस्ताहरूले। एकदमै यो धरान उपमहानगरपालिकाले सिकाएको सिप सुरु गरेको अभियान यति बेला श्रमदाताहरू माझमा मात्र सीमित रहिरहेको बेलामा यति बेला युवा पुस्ताहरू पनि आएर साथ दिइरहनु भएको छ, जेनजी पुस्ताहरू पनि आएर साथ दिइरहनु भएको छ। यहाँ नियमित श्रमदाताहरू मात्र हुनुहुन्न, उहाँहरूको साथमा यति बेला युवा पुस्ता पनि आएर श्रमदान गरिरहेको दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यसरी चाहिँ व्यापक रूपमा श्रमदान भइरहेको छ। एकदमै यहाँ डोको बोकेर नाम्लो लगाएर पुरै युवा पुस्ताहरू पनि यसरी श्रमदान गरिरहनु भएको छ। यहाँ कसैले पनि जोर जबरजस्तीले उहाँहरूलाई बोलाएको होइन, यहाँ उहाँहरू स्वतःस्फूर्त रूपमा यहाँ आएर श्रमदान गरिरहनु भएको छ, श्रमदान अभियानमा जोडिरहनु भएको छ। यसरी उहाँहरूले गर्नुभएको यो महान कार्यमा यति बेला सबैजना एकजुट भएर श्रमदान गरेर देश निर्माण हुन्छ, देश निर्माण सफल छ भनेर यति बेला सबैजना लागि परेर यसरी श्रमदान गरिरहनु भएको दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
कता गयो तगारी?
बृहत श्रम अभियान।
कोही उँधो कोही उँधो। श्रमको लहर, श्रमको लहर धरानमा गाउँ मात्रै भइरहेको छ, श्रम मात्रै।
यसरी डोको बोकेर श्रमदाताहरू श्रम गरिरहनु भएको छ। स्वतःस्फूर्त रूपमा आएर यहाँ चाहिँ यसरी उहाँहरू धरानको विकासको लागि, धरानमा बन्दै गरेका विकास निर्माणका कामहरूका लागि यति बेला उहाँहरू स्वतःस्फूर्त रूपमा आएर चाहिँ यस बेला श्रमदान गरिरहनु भएको दृश्य तपाईँहरूले हेरिरहनु भएको छ दर्शक महानुभावहरू।
काम राम्रो भयो हाम्रो यहाँ काम चाहिँ। पानी एकदमै राम्रो डिहाइड्रेसन हुन्छ, जति पसिना आउँछ त्यति पानी, त्यसै किडनी एकदमै राम्रो हुन्छ। किडनी बच्चा गेडाको गेडै गर्छ नभए किडनीमा ढुङ्गा जम्यो भने बाङ्गो हुन्छ। किडनी बाङ्गो भयो भने काम गर्न सकिँदैन, पिसाब पोल्छ।
ल यसरी
दिदी हजुर यतै खनाइदिनु, यतै हाम्रो जेन्जी भाइको खुट्टामा धन्यवाद।
यहाँले।
यता यता दिदी यतातिर पकाइदिनुहोस्, यतातिर दिदी भएको। हजुर।